Hello everyone, welcome to Knowledge Book Savari. आज हामी आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउने र सपना पुरा गर्ने शक्तिशाली उपकरण आकर्षणको नियम अर ल अफ एट्र्याक्सनको बारेमा गहन छलफल गर्नेछौँ। के तपाईँ कहिले आफूले चाहेको जीवन जिउन सक्छु कि भनेर शङ्का गर्नुहुन्छ? वा तपाईँको मनमा सधैँ एउटा सानो आवाज गुन्जिन्छ कि म सफल हुन सक्दिनँ? यदि हो भने हामी तपाईँलाई भन्न चाहन्छौँ, तपाईँ एक्लै हुनुहुन्न। धेरै मानिसहरूले आफ्नो जीवनको कुनै न कुनै बिन्दुमा यस्तै अनुभव गर्छन्, तर निराशामा डुबेर बस्नुको अर्थ छैन। हामी सबैभित्र एउटा अद्भुत शक्ति छ, आफ्नो इच्छाहरू पुरा गर्ने शक्ति। यसै शक्तिलाई कसरी जगाउने र आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउने भन्ने बारेमा जान्नको लागि हामी एस्तर र जेरी हिक्सद्वारा लिखित आस्क एन्ड it is given पुस्तकको सारांश लिएर आएका छौँ। यो पुस्तकले आकर्षणको नियमलाई सरल र प्रभावकारी तरिकाले व्याख्या गर्छ। आकर्षणको नियम के हो? आकर्षणको नियम एउटा यस्तो अवधारणा हो जसले हाम्रा विचार र भावनाहरूले हाम्रो जीवनमा अनुभव र परिस्थितिहरू आकर्षित गर्छ भन्ने बताउँछ। हामी सबै ब्रह्माण्डको एउटा अंश हौँ र यसले हाम्रो विचार र भावनाहरूलाई प्रतिबिम्बित गर्छ। जस्तै हामी एउटा शान्त रहेको तालमा ढुङ्गा फाल्छौँ भने त्यसले पानीमा तरङ्गहरू सिर्जना गर्छ। त्यसैगरी हाम्रा विचार र भावनाहरूले पनि ब्रह्माण्डमा तरङ्गहरू सिर्जना गर्छन् र हाम्रो जीवनमा त्यसै अनुसारका अनुभवहरू आकर्षित गर्छन्। यसको अर्थ के हो भने यदि हामी सकारात्मक विचार र भावनाहरू राख्छौँ भने हामी सकारात्मक अनुभवहरू आकर्षित गर्छौँ। खुसी, कृतज्ञता, प्रेम, प्रशंसा जस्ता भावनाहरूले सकारात्मक ऊर्जा सिर्जना गर्छन्। अर्कोतर्फ रिस, ईर्ष्या र डर जस्ता नकारात्मक भावनाहरूले नकारात्मक ऊर्जा सिर्जना गर्छन् र हाम्रो जीवनमा अवाञ्छित परिस्थितिहरू आकर्षित गर्छन्। अब प्रश्न उठ्छ, हामीले आफ्नो इच्छाहरू कसरी पुरा गर्न सक्छौँ? यसको केही चरणहरू छन् जुन हामीले अनुसरण गर्न सक्छौँ। नम्बर 1, स्पष्ट इच्छाहरू। तपाईँ आफ्नो इच्छाप्रति जति स्पष्ट हुनुहुन्छ, ब्रह्माण्डलाई तपाईँको इच्छाहरू पुरा गर्न त्यति सजिलो हुन्छ। आफ्नो सपनालाई विस्तृत रूपमा कल्पना गर्नुहोस्। के तपाईँ सफल कलाकार बन्न चाहनुहुन्छ? त्यसो भए आफ्नो कला प्रदर्शनीको वातावरण, आफूले लगाउने लुगा र मानिसहरूले तपाईँको कलाको प्रशंसा गरिरहेको दृश्य कल्पना गर्नुहोस्। जति धेरै विवरणहरू थप्नुहुन्छ तपाईँ, त्यति धेरै तपाईँको मस्तिष्कले यसलाई आत्मसात गर्छ र ब्रह्माण्डलाई सन्देश पठाउँछ। नम्बर 2, विश्वास गर्नुहोस्। आफूले चाहेको कुरा पाउन सक्नुहुन्छ भन्ने दृढ विश्वास राख्नुहोस्। शङ्का र डरले आकर्षणको नियमलाई रोक्छ। आफूले आफ्नो लक्ष्य प्राप्त गर्न सक्छु भन्ने कुरामा अटुट विश्वास राख्नुहोस्। आफूलाई सफल भएको कल्पना गर्नुहोस्। मानिसहरूले तपाईँको प्रशंसा गरिरहेको र तपाईँ खुसी भएको कल्पना गर्नुहोस्। यसले सकारात्मक ऊर्जा सिर्जना गर्छ र ब्रह्माण्डलाई सन्देश पठाउँछ कि तपाईँ आफ्नो इच्छा पुरा गर्न तयार हुनुहुन्छ। नम्बर 3, अनुभव गर्नुहोस्। आफूले चाहेको कुरा पहिले नै पाउनु भएको जस्तै खुसी र उत्साह अनुभव गर्नुहोस्। आफूलाई सफल भएको, आफ्नो सपना पुरा गरेको जस्तै कल्पना गर्नुहोस्। यसलाई एक्टिङ एज if पनि भनिन्छ। यसले सकारात्मक ऊर्जा सिर्जना गर्छ र तपाईँको इच्छाहरू पुरा हुने सम्भावना बढाउँछ। नम्बर 4, कर्म गर्नुहोस्। आकर्षणको नियम मात्र होइन, यसले कर्मको पनि जोड दिन्छ, जसले तपाईँलाई तपाईँको सपनाहरू नजिक लैजान्छ। के तपाईँ लेखक बन्न चाहनुहुन्छ? यदि हो भने लेख सुरु गर्नुहोस्। के तपाईँ व्यवसायी बन्न चाहनुहुन्छ? व्यवसायी योजना बनाउनुहोस् र सम्बन्ध विस्तार गर्नुहोस्। आफूले सिक्नुपर्ने सिपहरू सिक्नुहोस्, आफूले भेट्नुपर्ने मानिसहरूलाई भेट्नुहोस् र आफूले गर्नुपर्ने कामहरू गर्नुहोस्। निरन्तर क्रियाशील रहनुले ब्रह्माण्डलाई देखाउँछ कि तपाईँ आफ्नो इच्छाहरू पुरा गर्न प्रतिबद्ध हुनुहुन्छ। नम्बर 5, चिन्ता छोड्नुहोस् र नयाँ कुरा सिक्न अनुमति दिनुहोस्। हरेक दिन आफूले एउटै कुराको बारेमा मात्र चिन्ता गर्नुको सट्टा नयाँ कुराहरू सिक्नुहोस्, नयाँ मानिसलाई भेट्नुहोस् र जिन्दगीले तपाईँलाई लैजान खोजेको बाटोमा हिँड्नुहोस्। ब्रह्माण्डले तपाईँको लागि सही अवसरहरू सिर्जना गर्नेछ। जति बढी चिन्ता छोड्नुहुनेछ त्यति धेरै ब्रह्माण्डले तपाईँको लागि काम गर्ने ठाउँ र तपाईँको इच्छा पुरा गर्ने ठाउँ पाउँछ। अन्त्यमा, आकर्षणको नियम एउटा जीवनशैली हो। यो रातारात काम गर्दैन। निरन्तर अभ्यास र सकारात्मक दृष्टिकोण आवश्यक छ। तर निश्चय नै त्यो एउटा शक्तिशाली उपकरण हो जसले तपाईँलाई आफ्नो सपनाहरू पुरा गर्न र खुसी र सार्थक जीवन सिर्जना गर्न मद्दत गर्छ। हामीले आज सिकेका कुराहरू: आफ्नो विचार र भावनाहरूले तपाईँको जीवनमा अनुभव र परिस्थितिहरू आकर्षण गर्छन्। सकारात्मक विचार र भावनाहरू सकारात्मक अनुभवहरू आकर्षित गर्छन्। नकारात्मक विचार र भावनाहरूले नकारात्मक अनुभवहरू आकर्षित गर्छन्। आफ्नो इच्छाहरू स्पष्ट रूपमा परिभाषित गर्नुहोस्। आफूले आफ्नो लक्ष्य प्राप्त गर्नुहुन्छ भन्ने दृढ विश्वास राख्नुहोस्।
आफूले चाहेको कुरा पाउनुभएको जस्तै खुसी र उत्साह अनुभव गर्नुहोस्। आफ्नो लक्ष्य प्राप्त गर्न कर्म गर्नुहोस्। चिन्ता नगर्नुहोस्। आफूले आफ्नो इच्छाहरू ब्रह्माण्डलाई सुम्पिदिएपछि ती कुराहरू प्राप्त गर्न निरन्तर सङ्घर्ष गर्नुको सट्टा आफ्नो यात्राको मजा पनि लिनुहोस्। तपाईँले आजैबाट आफ्नो आकर्षणको नियमको अभ्यास सुरु गर्न सक्नुहुन्छ। यसका लागि केही सुझावहरू छन्। प्रत्येक दिन केही समय निकालेर आफ्नो इच्छाहरू लेख्नुहोस् वा कल्पना गर्नुहोस्। आफूले के पाउन चाहनुहुन्छ भनेर विस्तृत रूपमा सोच्नुहोस्। आफूले ती कुराहरू पाउँदा कस्तो महसुस गर्नुहुन्छ भनेर कल्पना गर्नुहोस्। आफ्नो मनमा एउटा स्पष्ट तस्बिर सिर्जना गर्नुहोस्। कृतज्ञताको भावना राख्नुहोस्। आफूसँग भएका कुराहरूको लागि कृतज्ञ हुनुहोस्। एउटा कृतज्ञको डायरी राख्नुहोस् वा प्रत्येक दिन केही समय आफू कृतज्ञ भएका कुराहरूको बारेमा सोच्नुहोस्। यसले सकारात्मक ऊर्जा बढाउँछ र थप कृतज्ञ हुनुपर्ने अवस्थाहरू सिर्जना गर्छ। आफू वरपर उत्साहित र सकारात्मक मानिसहरू राख्नुहोस्। उनीहरूको ऊर्जाले तपाईँमा पनि सकारात्मक प्रभाव पार्छ। प्रेरणादायी कथाहरू पढ्नुहोस् र सुन्नुहोस्। अरू मानिसहरूले आफ्नो सपनाहरू कसरी पुरा गरे भनेर प्रेरणादायी कथाहरू पढ्नुहोस्। आफ्नो डरलाई सामना गर्नुहोस्। हामी सबैलाई डर लाग्छ, तर आफ्नो डरलाई दबाउनुको सट्टा तिनीहरूलाई स्वीकार गर्नुहोस् र साहसी कदम चाल्नुहोस्। आफूलाई असुरक्षित महसुस भए पनि सपनाको पछि लाग्नुहोस्। सम्झनुहोस्, सफलता प्राय आफ्नो कम्फर्ट जोन बाहिर नै भेटिन्छ। नकारात्मक आत्मकुराकानी रोक्नुहोस्। म सक्दिनँ वा म असफल हुन्छु जस्ता आफूलाई निरुत्साहित गर्ने कुराहरू भन्न बन्द गर्नुहोस्। आफूलाई सकारात्मक अफर्मेसनहरू दिनुहोस्, जस्तै म सक्छु वा म सफल हुनेछु जस्ता आफूलाई सकारात्मक शब्दहरूले सम्बोधन गर्नुहोस्। रमाइलो गर्नुहोस्। जीवन एउटा यात्रा हो। आफ्नो सपनाहरू पुरा गर्ने आनन्द लिनुहोस्। निष्कर्ष, आकर्षणको नियम एउटा शक्तिशाली उपकरण हो जसले तपाईँलाई आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। तर याद गर्नुहोस्, यो जादुको छडी होइन। यसले निरन्तरको प्रयास र सकारात्मक दृष्टिकोण लिन्छ र थोरै धैर्य र निष्ठाका साथ तपाईँ आफ्नो सपनाहरू पुरा गर्न र आफूले चाहेको जीवन जिउन सक्नुहुनेछ। त्यसो भए आजैबाट आफ्नो आकर्षणको नियमको यात्रा सुरु गर्नुहोस्। ब्रह्माण्डले तपाईँको लागि के राखेको छ भनेर हेर्नुहोस् र आफ्नो सपना साकार पार्ने रोमाञ्चक यात्रामा हिँड्नुहोस्। तपाईँलाई शुभकामना छ। धन्यवाद।